नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो अलिकति लामो भिडियो हुनेवाला छ। अनि आज चाहिँ हामी जाँदैछौँ नवमी बजार, जुन चाहिँ हाम्रो आमचोक गाउँपालिका बालाङ्खामा लाग्ने गर्दछ। र म चाहिँ विगत धेरै अगाडिदेखि सुन्दै आएको, तर गएको थिइनँ। योचोटि चाहिँ के कस्तो हुन्छ थोरै एक्सपिरियन्स लिउँ भनेर हामी एक दुईजना मिलेर जानेवाला छौँ। कति त अगाडि पनि गइसक्नु भएको छ, हामी चाहिँ अलिक ढिलो भयौँ। अनि मौसम पनि लगभग पानी पर्ला पर्ला जस्तो हुँदैछ। सकेसम्म हामी चाँडै जान्छौँ, चाँडै फर्किने तरिकाले। म यहाँनिर काकालाई पर्खिन्छु, त्यसपछि हामी अर्को बाटो, पहिला पसलन्जिङ हुँदै हामी माथिल्लो बाटो जान्थ्यौँ, तर हामी चाहिँ अहिले महादेवबाट सामबाराङ हुँदै आज चाहिँ जानेवालामा छौँ। त्यताको बाटो अहिले बनाएको रहेछ, त्यो कारणले के कस्तो हुन्छ सबै जानकारीहरू दिँदै तपाईँहरूलाई बालाङ्खा आज नवमी बजारसम्म तपाईँहरूलाई भिजिट गराउनेवाला छौँ है त। Let's go. गयौँ है, जाउँ ल। ल अब हामी चाहिँ घरबाट दुईजना निस्क्यौँ है ट्याक्कसँगले। अहिले टाइम भनेको 2:15 भइसकेको छ। अब बाटोहरू चाहिँ यस्तै हो हाम्रोतिर। अब यो अब अरू बेला हामी माथि पसलन्जिङबाट म्याक्सिमम् जान्थ्यौँ। यो चाहिँ अस्ति श्रमदान गरेर अलिकति बाटोहरू बनाएको रहेछ। यताको बाटोहरू बर्खाभरि चलेन, अहिले गाडीहरू चाहिँ हल्का चलिरहेको रहेछ। अब बाइक चाहिँ लगभग लगभग हाम्रो नै फर्स्ट हुनुपर्छ यहाँनिर। स्लोमा जानुपर्ने हुन्छ, च्याट्ट पारेर
कहाँ हो?
ठ्याक्कै बाटो जस्तो हो कि के हो भनेर देखिन्छ। हेर्नु त,
ल ल ल ल,
पानी परिरहेछ अरे। ल पानी त पर्नु त परिरहेछ जस्तो लागिरहेको थियो अघि नै। अब यस्तो बाटोमा अझ पानी पर्यो भने त बिजोक रमाइलो हुन्छ त यार। अघि नै सरर त एकछिन त यता पनि आउनु खोजिरहेको थियो पानी है। म त अब त गइ हुँदैन जस्तो लागिरहेको थियो कि एकछिन चाहिँ।
त्यही भएर कपडा नलगाइदिएको।
अब पानी नै परेको भने त जाने अवस्थै हुँदैन। बाटो त माथिबाटै अलिक भन्दा पनि होइन, यो अलिकति गाडी नै कुदेको छैन क्या यहाँ। गाडी नकुदेर यो धेरै टाइम भएछ नि त। अस्ति दुईवटा, एउटा गाडी एउटा ट्र्याक्टर त कुद्यो होला यहाँनिर, म्याक्सिमम् तिनवटा गाडी कुद्यो होला। अलिकति गाडी कुदेर बाटो बन्ने चाहिँ ठिक हो नि। अब यहाँनिर सबै झोरै झोरो छ यस्तो, कहाँबाट अनि कसरी चाहिँ हुन्छ त यार। भयो भने
लाग्दै गएपछि हुँदै हुँदैन होइन।
हो नि,
गर्दन
ठिक छ, यस्तै छ है गाइस हाम्रोतिर बाटो चाहिँ। बाटोको कन्डिसन यो पनि अहिले भर्खर हिजो अस्ति दसैँको कारणले गर्दाखेरि हल्का गाउँको मिलेर श्रमदान गरेर टक्क।
खत्तम रहेछ नि बाटो त कहाँ।
हाम्रो पहिला स्कुल जाँदाखेरि जाने बाटोहरू पनि हो, यतादेखि जान्थ्यौँ। हाम्रो दुईवटा बाटो थियो यहाँ, पारीबाट एउटा, वारीबाट एउटा। ए देवा,
हेलो गोठालो
ए गोठालो देवा,
हजुर, यो जेठा कहिले आएको?
म भर्खर 3-4 दिन भयो देवा, एकछिन यसो बजार भरौँ भनेर नि देवा।
बजार खाट नजाने कि
लिनु
बाटोको जाँदैछ होला उता होइन राम्रै?
कहिले मलाई चाहिँ अब पालिकै छौ हार अनि टुम्का मलाई
हजुर हजुर देवा, हो
हेर्दैन।
हो हुन्छ देवा, हामी एकैछिन पुगेर आउँछौँ ल देवा। हजुर ल, यो चाहिँ हाम्रो गाउँको सबैभन्दा ठुलो खोला महादेव खोला। अनि यहाँ चाहिँ बाटो एकदमै खराब थियो हिजो अस्ति, केही नै एउटा मान्छे जानु पनि एकदम अप्ठ्यारोवाला बाटो। अहिले अलिकति हिजो अस्ति श्रमदानले धेरै बनाएको रहेछ, हेर्नु त है, वालहरू लगाएको रहेछ। यहाँ चाहिँ ठुलो यो यसरी
गाडी त राम्रै हिँड्ने भइसक्यो।
यता गाडी त मजाले हिँड्ने रहेछ नि, तर हामीले बालाङ्खा जाँदा यो बाटो धेरै छिटो हो नि खासमा त।
हो नि, अब के गर्नु।
ल बाटो चाहिँ तर धेरै राम्रो बनाएछ है। परदेखि पारिपट्टिदेखि हाम्रो गाउँदेखि आएर यो वारिपट्टि पनि च्याट्ट बनाएको रहेछ मजाले। अब चाहिँ उपभोग गर्न सकिने भएछ, एकदम खुसी लाग्यो। यो बाटोहरू चाहिँ एकदम यो भिरकोटसँग जोडिएको जङ्गलै छ। अब यहाँदेखि माथितिर सामबाराङ भन्ने गाउँ छ। हामी पहिला 9-10 स्कुल पढ्दाखेरि चाहिँ यो बाटो त्यस्तो के अब रोडहरू पनि बनाएको थिएन त्यो टाइममा। एउटा सानो रुट मात्रै थियो मान्छे हिँड्ने, त्यो बाटो हामी हिँडेर आउँथ्यौँ। यहाँदेखि 2 घन्टाको बाटो ट्याक्कसँगले। स्कुल पढ्दाखेरि बालाङ्खा अहिले पनि त्यही छ, पहिला मात्र होइन, अहिले पनि यो बाटो ठ्याक्क यही बाटो यता। अब यसरी चाहिँ घुमेर जाने हो यसरी। पारिपट्टि हाम्रो गाउँ देखिन्थ्यो, अब देखिन पनि छोडिसक्यो। हामी चाहिँ अब पारिपट्टि गाउँ सामबाराङमा प्रवेश भइसकेको छौँ लगभग। यस्तै छ यताको बाटोहरू है, यस्तै मात्र भए त मजा हुन्थ्यो यार। सबै कडा झ्यापला छ बाटोहरू पनि, के हेर्ने हो र। यतिको बाटो भए त है काका, यहाँ त पहिला पनि ठुलो बाटो थियो क्या। हो। बेलुका पानी परिदियो भने चाहिँ अलिकति समस्या हुने हो, नत्र खासै त्यस्तो समस्या पर्छ भन्ने चाहिँ हुँदैन हामीलाई। हेर्नुहोस्, पानी पनि छिर्काउनु थाल्यो जस्तो लाग्यो। सामबाराङ नआएको निकै भएको रहेछ मलाई त, म त एकदम पुरानो यो धारामा हामी पहिला पानी पिएर जान्थ्यौँ, पियौँ पानी यार, म त लास्ट तिर्खा लाग्यो। मुख धोएर पानी खाएर त्यसपछि चाहिँ यात्रा अगाडि बढाउँथ्यौँ हामी क्या पहिला। ठक्कै यो जग खानाको लागि त होला नि है यो। ल चाहिँ साह्रै राम्रो है यहाँको पानी चाहिँ एकदम कञ्चन पानी, ट्याक्क त्यहीँ मूलदेखि उम्रेर सट्ट खाने खाने पानी मिठो शक्ति प्रदान गर्छ नि यहाँको पानीले त। छ्या, कस्तो यो मौसम यस्तो भएपछि फेरि यस्तो नमजा हुन्छ यार।
अलि भोलि पानी पऱ्यो भने त खत्तमै भइहाल्छ। दुर्गाको
हो, साह्रो नरमाइलो लाग्छ क्या, बिहानैदेखि जाँड खाँदै बस्नु जस्तो फेरि हुन्छ त्यस्तो भयो भने त।
यहाँ छ्यारा होइन,
यता त बाटोहरू राम्रै छ नि दाइ, ए काका
यत्तिको भए त राम्रो। असोजले यता त अनि उसलाई हिँड्नुपर्छ, रासन पानी ल्याउनुपर्छ।
परो
एकछिनमा बोलाइहाल्छ नि, दिनकै बोलाउँछ। पाटोपट्टि यता चुमाराङको हाम्रो एकजना पालिका अध्यक्ष भएको, हाम्रो पनि पालिका अध्यक्ष चुमाराङकै भएको थियो भने हाम्रो पनि धेरै राम्रो बाटो हो।
बनाउँथ्यो नै। हो
के गर्नु, गाउँको भूत करेसाको खोइ के भन्ने, जस्तो गाउँकै काम गर्छ अरे नि भूत भयो।
हो हो, हाम्रोदेखि यत्तिको बाटो राम्रो भने हामी लगभग यतिखेर बालाखा पुग्न आँटिसकेको हुन्थ्यौँ हौ। तर यस्तै बाटो भयो भने यार माथिल्लो बाटोभन्दा बालाखा आउनलाई त यो बाटो हाम्रो धेरै छिटो नै छ क्या। तर यहाँको इन्भाइरोमेन्टहरू पनि राम्रो छ। आज अब हेर्नु पाइएन यो मौसम यस्तो यार खतम गरिगयो नि। ए के छ हौ,
खाने बजार?
हजुर दाजु,
ए हजुर, ल खाने बजार अब खाने लु
एयरपोर्ट लगाइरहेको थिएँ।
चढौँ चढौँ।
होला हिँड्नु तपाईँहरू।
तर झरी टालो नि त मुहीमा फेरि मान्छे
एक्कासी पर्न थाल्यो क्या जाँठो
यो त मासतिर त पर्दैछ कि जस्तो लाग्यो होइन, यहीँतिर के
यौतिर, उता त परिरह होला हौ।
त्यही भएर त यो यता हान्यो,
हो होइन, यता पनि पर्छ। अब
यता अब
अलिकति हुस्से पनि ज्यादा भयो क्या, अलिकति भिजिबलै भएन, हल्का भिजिबल भयो भने। हो बिहान त कडक थियो नि यार। हो नि,
फर्किसकेको छ के हो?
सबै फर्किँदैछन्,
ए तलबाट जान्छ
जान्छ जान्छ, पखमै पखमै। केहीछिनमा मौसम चेन्ज। गेम हुने भनेको यहीँ त होला होइन कि कता हो गेम? उ छ हौ ग्राउन्ड?
माथि होला फेरि
ए भीमेश्वरीमा हो? ए हो हो, म त यहाँ सोचिरहेँ
कता जाउँ हामी यसो गफ गर्दै बस्नु पाइयो।
कतातिर झर्ने हो सन्तोष?
परै जाउँ न, परै झर्ने होइन।
हो ल,
यतै जान खान्छ नि ल होइन, यहीँ झर्छ। ए ल ल
हो ल, हामी बालाङ्खा बजार आइपुग्यौँ। हुस्से कुरोले केही देखाएको छैन। हेर्नुहोस्, हाम्रो गाउँपालिकाको कार्यालय यहाँनिर देख्न सक्नुहुन्छ, ढ्याप्प बन्द छ है। हामी चाहिँ अब यसो यता गएर ओत्लाएर बस्ने निर्णय गर्यो है। मान्छेहरू त आज टन्नै आएको रहेछ है।
अब बजार हो नि त।
हो हो हो, यहाँ त बन्द छ त। हेलो गुड मर्निङ गाइज, सबैजनालाई स्वागत छ फेरि। अनि हिजो चाहिँ हामी ठ्याक्कै यहाँ बालाङ्खा आइपुग्दाखेरि चाहिँ एकदमै ठुलो पानी पऱ्यो र अहिले बिहानीको मौसम त्यस्तो छ। आज रातभरि नै पानी पऱ्यो, अघि बिहान मात्रै 4-5 बजीतिर मात्रै हल्का रोकिएको। अब हामी जाने यो तल्लो बाटो थियो, यो बाटो अब लगभग उता खोलाहरू बिग्रेको होला, हामी माथिल्लो बाटो जान्छौँ यताबाट। अनि यहाँ बालाङ्खा बजार देख्न सक्नुहुन्छ। र यो चाहिँ हामी पहिला पढेको, म 9 र 10 पढेको स्कुल यो चण्डेश्वरी मावि है। ठिकै छ, अब बिहानको मौसम छ, घाम लाग्नुपर्ने थियो, घाम लागेको छैन, अलिकति धुम्मै छ। अब हामी यहाँको थोरै मजाको ड्रोन सट खिचेर चाहिँ हामी त्यसपछि घरतिर लाग्छौँ। हाम्रो गाउँ पारी जानुपर्ने छ होइन त काका? ठिक छ नि होइन?
एकदम चिलिङ भइरहेछ नि।
ल है त, ड्रोन सट हेरौँ है त।
के छ भन यो हावाहरूमा कि मन त्यसै उडी जान्छ। के छ भन यो हावाहरूमा कि मन त्यसै उडी जान्छ। निला निला आकाश फैलिएर अँगालो हाले झैँ लाग्छ। तिमी हौ कि तिम्रो मायाको जादु, तिमी हौ कि तिम्रो मायाको जादु, यो पहाड आफ्नो झैँ लाग्छ।